यो भिडियो हेर्नुभएका सम्पूर्ण साथीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, नेपाल सरकार समक्ष यो सन्देश पुगोस्। तपाईँहरूले यो भिडियोलाई उहाँसम्म पुर्याउनको लागि तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुनेछ र यस्ता साइबर अपराध गर्नेहरूलाई कानुनी दायरामा ल्याउन हजुरको पनि महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने आशा गर्दै
नेपाल आमा दृष्टि देऊ माटो चिन्न सक्ने।
नेपालमा दृष्टि देऊ माटो चिन्न सक्ने,
यिनै हातका कर्मबाट श्रम फुल्न सक्ने।
तिनै हातका कर्मबाट श्रम फुल्न सक्ने।
नेपाल आमा दृष्टि देऊ माटो चिन्न सक्ने।
नेपालमा दृष्टि देऊ माटो चिन्न सक्ने।
नमस्कार, म एसके आकाश। आज यी सामाजिक सञ्जालमा निकै नै चर्चामा आइरहेका दार्जिलिङको माग गोर्खाल्यान्डको विषयमा लिएर धेरै नेपालीहरू सशङ्कित भएका छन्, आज धेरै पीडामा परेका छन्। यो पीडाको अवस्थामा पीडामाथि पीडा थप्ने काम गरिरहेका छन्। दार्जिलिङको भनाउँदा, दार्जिलिंगबासी भनाउँदा गोर्खाल्यान्ड मागकर्ता कथित सीमा सुवेदी श्रेष्ठबाट जो सार्वजनिक गरिएका भिडियोहरू, जसले चाहिँ एउटा मानवता वा आफ्नो राष्ट्रप्रतिको राष्ट्रियतालाई भुलेर विभिन्न खालका आलोचनात्मक कुराहरू हाम्रो नेपाल र नेपालीहरूमाथि गरिरहेकी छिन्, जसले हामी सम्पूर्ण विश्वभरि छरिएका हामी नेपालीहरूको लागि निकै नै लाजमर्दो, अपमानित, घिनलाग्दो यस्ता शब्दहरू र उनले गरेका अभिव्यक्तिहरूले हामीलाई निकै नै पीडित तुल्याएको छ। सो सन्दर्भमा यो एउटा भिडियो बनाउनु पर्ने, यो एउटा कुराहरू अभिव्यक्तिहरू राख्नुपर्ने निकै नै बाध्यता मलाई पनि लागेको छ, किनभने मेरो मनमा पनि त्यस्तै पीडा भएको छ जुन पीडा तपाईँहरूलाई पनि भएको छ। यो पीडा वास्तवमा हामी नेपालीहरूलाई मात्र भएको हो कि जस्तो मलाई पछिल्लो चरणमा आएर महसुस भएको छ। मैले सीमा सुवेदी श्रेष्ठलाई गाली गर्नु वा सल्लाह सुझाव दिनु त्यति उचित ठान्दिनँ, किनभने उनले जे सोचिन् जस्तो सोचिन् ठिक छ, उनको लागि उनी सही छिन्। तर वास्तवमा भन्ने हो भने अब यो कुरोलाई लिएर त्यही सीमा सुवेदी श्रेष्ठलाई मात्रै हामीले चाहिँ फोकस गरेर उसलाई मात्रै गाली गरिरहने हो भने हाम्रो नियति पनि त्यहाँ केही अलिकति अस्पष्ट हुन जान्छ कि हामी एग्रेसिभ हुन्छौँ। साँच्चै हो, हामीले हाम्रो देशमाथि, हामी हाम्रो राष्ट्रियतामाथि कसैले गाली गर्छ, आँच ल्याउने काम गर्छ भने, हाम्रो राष्ट्रिय प्रतिष्ठामाथि आँच ल्याउँछ भने हामी कदापि त्यसलाई सहँदैनौँ। अवश्य हो, हामी नेपाली भएको नाताले हामी हाम्रो नेपाललाई माया गर्छौँ। हामी विश्वको जुनसुकै कुनामा बसौँ, चाहे हाम्रा पुर्खाहरू विश्वको जुनसुकै कुनाबाट बसेर भए पनि हामीलाई नेपाल र नेपालप्रतिको माया, सद्भाव, नेपाल र नेपालीप्रतिको जो एउटा आत्मीयता सिकाउनु भएको छ। किनभने हाम्रा पुर्खाहरू नेपाली हुन्, भनौँ न हाम्रो मूल नेपाल हो। खास गरी हाम्रो पुर्खा जे जस्ता भए पनि हाम्रो मूल नेपाल भएको हुनाले हामी नेपाली हो। यिनी कुराहरू त यस्तै हुन्। वास्तवमा मैले भन्न खोजेको के हो भने मेरो म्यासेज खास गरी हाम्रो नेपाल सरकारलाई हो। हुन त मलाई पनि त्यो सीमा सुवेदी श्रेष्ठप्रति जति घृणता छ, जति आलोचना गर्न मन लाग्छ गरौँ भन्दिनँ, किनभने थुप्रै थुप्रै नेपालीहरूले गर्नुभएको छ। होइन, हाम्रो नेपाल सरकार चाहिँ कहाँ कुन दुलोमा लुकेर बसेको छ? आज विगत केही दिनदेखि विदेशी मूलबाट सारा नेपाल र नेपालीमाथि धावा बोल्दै आम नेपालीको बेइज्जती हुने क्रियाकलापमा यी यस्ता सामाजिक सञ्जालमा फैलिरहँदासम्म नदेखिन्। आज विश्वभर छरिएर बसेका सारा नेपालीहरूमाथि सो अभिव्यक्ति दिने र नेपाललाई अपमान गर्न खोज्ने भिडियो तयार पारेर सार्वजनिक गर्दासम्म नेपालको सुरक्षा निकाय, प्रविधि मन्त्रालयका सम्मानित एवं जिम्मेवार व्यक्तिहरूले के हेरेर बसेका छन्? यदि उनीहरू केही गर्न सक्दैनन् भने यो त अन्तर्राष्ट्रिय स्तरको अपराध पो हो, जसमा इन्टरपोलको सहयोग लिएर पनि यसरी खुलेआम जथाभावी बोलेर साइबर क्राइम गर्दै हिँड्नेलाई मोस्ट वान्टेडको सूचीमा राख्न सकिँदैन। इन्टरपोलको मद्दत लिएर मोस्ट वान्टेडको सूचीमा राखेर कारवाहीको दायरामा ल्याउन सकिँदैन र के हामी नेपालीहरूलाई मात्र नेपालप्रति, आफ्नो देशप्रति, हाम्रो राष्ट्रियताप्रति चासो र जिम्मेवारी छ? यसमा नेपाल सरकार के मुखदर्शक भएर बस्न सुहाउँछ?
आज सामाजिक सञ्जाल मार्फत दार्जिलिङमा भइरहेको गोर्खाल्यान्डको समर्थन वा विरोधका लागि नेपाललाई प्रयोग गर्ने वा नेपाल र नेपालीको मजाक बनाउने कार्य के जारी रहनुपर्छ? हामी अझैसम्म पनि आफ्नो सहनशीलतालाई प्रदर्शन गरिरहेका छौँ। तसर्थ सरकारी निकायबाट यस्ता विषयमा तत्काल नियन्त्रण हुन सकेन भने अकल्पनीय दङ्गा भड्किन समय नलाग्न पनि सक्छ। यो चेतावनी पनि हुन सक्छ, यो सुझाव पनि हुन सक्छ हाम्रो नेपाल सरकारलाई। यसर्थ हाम्रो रगतलाई हामीले अझै त्यसरी उम्लिन दिएका छैनौँ र हामी अझै संयमित बनिरहेका छौँ, कारण यो अन्तर्राष्ट्रिय स्तरको साइबर कानुन उल्लङ्घन भइरहेको छ। सकिन्छ भने नेपाल सरकारले अब अन्तर्राष्ट्रिय साइबर कानुनको पालना गरी अपराधी कथित सीमा सुवेदी श्रेष्ठलाई कानुनी दायरामा ल्याउने प्रयास गर्नुपर्छ। वास्तवमा भन्ने हो भने गोर्खा भने पनि गोर्खाल्यान्ड भने पनि त्यो त न हाम्रो हो न अरू कसैको, त्यो त हो भने केवल नेपाल र नेपाली मात्रको। चाहे त्यो नेपालभाषीको नाममा कसैले दाबी गरेको किन नहोस्, त्यो नेपालभाषीको नाममा कसैले दाबी गर्छ भने त्यो नेपाली हुनुपर्छ सबैभन्दा पहिले। यदि त्यो नेपाली होइन, त्यसको मनमा नेपालीपना छैन भने उसले गोर्खाल्यान्डको माग त के गोर्खाल्यान्डमा टेक्न पनि पाउँदैन। अन्तमा जय नेपाल जय गोर्खा भन्दै बिदा हुन चाहन्छु। अन्तमा यो भिडियो हेर्नुभएका सम्पूर्ण साथीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, नेपाल सरकार समक्ष यो सन्देश पुगोस्। तपाईँहरूले यो भिडियोलाई उहाँसम्म पुर्याउनको लागि तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुनेछ र यस्ता साइबर अपराध गर्नेहरूलाई कानुनी दायरामा ल्याउन हजुरको पनि महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। हस् त, जय नेपाल।
भृकुटी तारा उदाइन् उत्तर चीन तिब्बत। बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान। गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ।
कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ।
हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बास बसेथ्यो आएर यही साँझमा।
यही नेपाली माटोमा दिलको फुल रोपेर,
यही पहाडी शिलामा प्रीतको गीत कोपेर।
यो भिडियो हेर्नुभएका सम्पूर्ण साथीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, नेपाल सरकार समक्ष यो सन्देश पुगोस्। तपाईँहरूले यो भिडियोलाई उहाँसम्म पुर्याउनको लागि तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुनेछ र यस्ता साइबर अपराध गर्नेहरूलाई कानुनी दायरामा ल्याउन हजुरको पनि महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। हस् त, जय नेपाल।